11 vlogs in just one month. मैले साँच्चीकै सोचेको पनि थिएन म यति धेरै कन्सिस्टेन्ट हुन्छु भनेर। तर जसोतसो एडिटिङ, भिडियो खिचेर अनि यसरी नै साइकल राइड्स, मोटो भ्लग बनाएर I realize केही कुराहरू। Making videos genuinely makes me happy. After making 11 vlogs अगाडिको महिना, this is the first vlog नयाँ महिनाको। अनि बिहानको 6:30 बजे people were already heading towards another busy day. तर म भने चाहिँ मेरो क्यामेरा, माइक, ट्राइपड प्याक गर्दै रेडी हुँदैछु फर एनदर साइक्लिङ विथ मेरो प्यारो साथीहरू।
होइन होला है,
सब बल्ल फिल गर्नु त।
जाँदा नि फेरि सक्ने भाँचेरला नि फेरि।
यो राइडको डेस्टिनेसन प्रौदहसम्म मात्र थिएन। I wanted to feel something different, a peaceful morning ride, good conversations, beautiful views अनि अर्को मेमोरेबल भ्लग। सो मैले भ्लगिङ गर्नुको कारण नै यही हो। कहिलेकाहीँ चाहिँ you don't go looking for just only contents, you go looking for moments and this is the moment. सुरुमा घरबाट निक्लिँदा सबै ठिकै, सजिलै जाबो यति त हो नि जस्तो लागिरहेको थियो। मजाले बिहानको चिया पनि खायौँ विथ डोनट। तर
हाम्रो आजको फर्स्ट उकालो है।
जब उकालो सुरु भयो यस्तो लाग्न थाल्यो कि अब त पुग्यो, यहीँबाट घर फर्क्यौँ। साइकलमा उकालो, त्यो पनि बिहानको टाइममा, खुट्टा दुखेर सास फुलेर लास्टै गाह्रो भयो।
यो चाहिँ अब हाम्रो सेकेन्ड उकालो, अलि लामोवाला सेकेन्ड उकालो। यस राइट। ल फेरि अर्को उकालो आयो। यो चाहिँ थर्ड उकालो हाम्रो। अलि यो चाहिँ अगाडिकोहरूभन्दा खतरा उकालो छ। उफ उफ उफ। लास्टमा आएर हिँड्नै पर्यो उकालो।
तर यही थकानको बीच सबै कुरा बदलियो। We finally reached Sikali and the view was absolutely amazing as always. हामी किन यसरी साइकल लिएर घाम पानीमा हिँड्छौँ भनेर सोद्धा यो भ्यू चाहिँ मेरो एन्सर हो।
Playing every game except the lottery, serving everybody else and told myself I'm free. Misery is a show me state of bad company.
आज चाहिँ हामी सिकालीमा अब घोडासँग भिडियो खिच्दैछौँ। तर यो घोडालाई चाहिँ बाँधेछ जस्तो
छैन,
पछाडिबाट हान्छ है यिनीहरूले।
पुरै भिजाएको छ। ल
यो हो घोडा,
यही हो घोडा। ल
यसको धेरै नजिक जानु हुँदैन, किन यस्तो खुट्टाले पछाडि यस्तो हानिदियो भने फेरि
HORSE horse. केटा हो केटी हो?
केटी केटी।
Very organic.
यो चाहिँ घोडाको त्यो हो केक,
साइकल हो।
साइकल हो, तर आज चलाइरहेको छौँ। हातलाई त देखिरहेको छ कि है। हामीले भन्नु, मैले नभन्नु, हामीले 11वटा भिडियो बनायो योभन्दा अगाडि। अब यो महिना चाहिँ कतिवटा बनाउनु?
डेली हाल्नु पऱ्यो।
डेली होइन, डेली त गाह्रो छ।
Daily vlog होइन,
डेली भ्लग राख्ने नि,
daily vlog for one month, one month
daily vlog राख्ने, फेसबुकमा सेयर गर्ने, इन्स्टाग्राम, टिकटक, मेन त टिकटक हो।
दौडिन एकचोटि।
प्लिज म तँलाई कन्सेप्टमा सिकाइदिन्छु कि कसरी खिच्ने भनेर क्या। त अगाडिबाट यस्तो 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 मात्र गर क्या, दौडिन प्लिज क्या, अलिकति दौडिन। औ
नै म
त्यस्तो होइन, औ त्यस्तो होइन।
ल
फर्किन फर्किन।
पक्न, 1 2 3 भनेर डर कति हतार हौ।
Foolish notions, foolish lies, foolish notions. Well, I said goodbye.
यो चाहिँ मेरो first time experiencing cycle ride, त्यो पनि सस्पेन्सन ब्रिजमा। It was really scary at the first. अलिअलि हल्ली पनि रहेको थियो, तर It was exciting too.
बवाल बवाल। ओ खोला खोला खोला, यहीँ रोकौँ।
अनि हामी पुग्यौँ तौदह।
सो अहिले चाहिँ हामी तौदा पुगिसकेका छौँ। अनि this is the view. So cycle गुडाएर चट्ट लाएर भ्यू हेर्दै, केटाहरू त्यहाँ अगाडि छ, म चाहिँ यहाँ छु।
यति राम्रो ठाउँ, पिसफुल लेक, सफा हावा, सास फेर्दा नि मजा आउने। घरदेखि यति टाढा आउँदा हामीलाई एकदमै भोक लागिसकेको थियो। अनि एकछिन त हामी मेन्यु हेर्दा नै कन्फ्युज थियौँ के खाने भनेर, तर एट the end तौदहको भ्यू हेर्दै चना अन्डासँगै एक गिलास बनाना लस्सी दन्काएर हामी फर्कियौँ। So sometimes happiness is really this simple. हामी चाहिँ घर फर्किँदा एकदमै चर्को घाम लागिसकेको थियो, त्यही भएर we were really exhausted. Then what, we decided to have a glass of गन्नेका juice. त्यो जुसमा आइस हालेर थोरै बिरे नुन हालेर पिउँदा it felt like we were on heaven. भन्छन् नि स्वर्ग यही पो हो कि भनेर, होइन?
स्वर्गै पुगेको छ भया। किन?
त्यसपछि सिधै घर आएर फ्रेस भयौँ, एकछिन रेस्ट पनि गऱ्यौँ। अब के गर्ने त, मासु भात खाइदिउँ भनिहाल्यो।
हामीलाई यहीँ भेटा हो।
मासु बनाउनुको लागि सुरुमा प्याज, गोलभेडा, धनियाँ काटेर गार्लिक जिन्जर पेस्ट हालेर मासु पर पर भुटेर मैले बनाइदिएँ। जेरीले पाकेपछि ल्याम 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 खायौँ।
अब चाहिँ हामी खाना खानु। हेर्दा त मिठो होला है।
अनि भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। सो यहाँसम्म हेर्नुभयो भने चाहिँ लाइक पनि गरेरै जानुहोला। कति धेरै मेहनत लाग्छ एउटा भिडियो बनाउन, सो तपाईँहरूको सपोर्टले नै मेरो च्यानल ग्रो हुने हो। So that's it, thanks.
न एउटा लिएर तातो
त्यसलाई पुग्छ होला। सबै खायो, सबै खायो।
ऊ यहाँ छ, दे त।